कुनै पनि डेमोक्रेसी अथवा चाहिँ मल्टिपार्टी सिस्टम अथवा चाहिँ कुनै पनि सिस्टम हो, लोकतन्त्र गणतन्त्र जे भने पनि, राजतन्त्रै भने पनि यो कसैको डलरमा डिपेन्ड हुने किसिमको हुनु भएन। हाम्रो मौलिक हुनु पऱ्यो होइन। अझ चाहिँ हाम्रो चाहिँ चिनारी कसैले मेट्न नसकोस्। कसै परिवर्तनको लहर आयो, परिवर्तन लहर आयो, म चेन्ज गर्छु चेन्ज गर्छु चेन्ज गर्छु, कहिले चेन्ज गर्ने? राजतन्त्र त अब यस्तो फ्याँक्दाखेरि विधि पुगेन, किनभने 100 वर्ष पुरानो कुनै पनि चिज रेफरेन्डम गर्नुपर्छ भनेर चाहिँ मन्दिर मठ मन्दिर त त्यसरी गर्छन्, युनेस्को ट्रिटीमा सिग्नेचर गरेको छ।
हजुर हजुर
त्यस कारणले अब त्यो जनसङ्ग्रह गरेर चाहिँ नि फ्याँक्या भए त औपचारिकता पुरा हुन्थ्यो। त्यस कारण विधि पुर्याएर नफ्याँक्या हुनाले अब त्यो के हुन्छ भने रथानमा फ्याँकेको बच्चा बिउतेर कसैले स्याहार समार गरेर लग्यो भने त बिउतिन्छ नि, त्यस्तै हो। मेरो विचारमा चाहिँ के भने मैले विरोध गरेँ होइन, बदल्न पर्ने थियो, तर उहाँहरू आएर बदलिएन नि त। त्यो म आफै डराउँथेँ माओवादी देखेर, एउटा सानो माओवादी देखेर।
केही बदलिएन?
बदलियो, बोल्न पाउने भनेको छ, हिँड्न पाउने भनेको छ, त्यो त पहिले पनि थियो, मेरो विचारमा त पहिले पनि थियो त्यो। अब यहाँ रिकन्सिलिएसनको कुरा आइरहेको छ, सङ्क्रमणकालीन न्यायको कुरा आइरहेको छ, त्यो एउटा पास गर्न सकिरहेको छैन, त्यसलाई डिसिजन दिन सकेको छैन। आज कति वर्ष भयो चाहिँ एउटा अधिकारी मरेर के अरे लास थन्किराखेको छ। यस्तो देशमा अब चाहिँ तपाईँको नाल लगेर के अरे खोलामा हालिदिएको छ। ठिक छ, रिकन्सिलिएसन हुन्छ नि, हामी एक आपसमा मेलमिलाप गरौँ भने त्यो त राजा चाहिन्छ क्या। तर आज त हरेक क्षेत्रमा चाहिँ नि अधिकार दिन्छु भन्दाखेरि, गठन गरेर चाहिँ राज्य दिन्छु भन्दाखेरि चाहिँ नमिलेर हेर्नुहोस्, दलित डिभाइडेड छ, ब्राह्मण क्षेत्रीहरूलाई दुश्मन लागिरहेको छ, त्यसपछि चाहिँ तपाईँको जनजातिहरू अलग छ, लिम्बुवान खुम्बुवान भन्ने छन्, अब चाहिँ मङ्गोलियन छन्, यी यावत चाहिँ कुराहरू चाहिँ नमिलिराखेको अवस्था छ। अब राजालाई मात्रै दबाएर त केही हुनेवाला छैन। अब पार्टीले त गुन्डा पनि पाल्नै पर्छ, मार्ने मान्छे मार्ने पनि पाल्नै पर्छ, करप्टिस पनि पाल्नै पर्छ, सबै कुरो गरेर मात्रै पार्टीलाई चाहिँ फन्डिङ हुन्छ होइन।
त्यो नभए हुँदैन।
त्यो नभई त हुँदै हुँदैन, पार्टी चल्दैन। आउँदै हुनुहुन्छ कस्तो तयारी छ होइन, आउँदै हुनुहुन्छ भन्ने कुरा कस्तो तयारी छ, मैले जुलुस त देखेँ ठुलै होइन, तर अब प्रिपेयर कस्तो छ, आउने नआउने निर्णय कस्तो छ।
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ।
मैले त के भनेको छु भने अब उहाँहरूले अब रेफरेन्डम गर्नु भएन अथवा कुनै विधि पुर्याएर चाहिँ फ्याँक्नु भएन, तर हामीले चाहिँ एउटा विधि पुर्याएर आएनौँ भने फेरि 1 लाखले राख्ला, 2 लाखले निकाल्ला, त्यो चाहिँ परिस्थिति फेरि आउला, त्यो चाहिँ गर्नु हुँदैन भन्ने मेरो सुझाव हो। करोड करोड राख्ने मान्छे को हुन्, कहाँबाट आएर राखेको त्यो पैसा सहकारीमा भनेर उहाँले खोजी गर्नुभएको नि। त्यस कारणले त्यस्ता कुराहरू अरूले पनि उठाउनु पऱ्यो, रविलाई पनि राहत होला त्यो भयो भने। त्यस कारणले यो पैसा चाहिँ तपाईँको करप्सन भएर चाहिँ नि लुकाएको पैसा हो। राजा भयो भने नेसनल युनिटी हुन्छ, नेसनलको एउटा।
भन्ने यहाँको भनाइ छ राजा।
मैले कुनै फाइदा खोजेर भने होइन, देशको हितका लागि।
अब अहिलेको यो खेलको कुरा गर्दाखेरि र नेपालको राजनीतिको खेलको कुरा गर्दाखेरि मैले यहीँदेखि सुरु गरेँ। यहाँ त खेल क्षेत्रबाट हुनुहुन्छ होइन, अब राजनीति पनि एउटा खेल क्षेत्र हुन्छ, खेलै जस्तो भइराखेको छ। यो के फरक देख्नुहुन्छ यहाँले? मैले यहीँदेखि सुरु गरेको छु।
अब यहाँ चाहिँ यो लजिकल कुरा आउँदैन, यो जस्तो तस्तो ठोकठाकको कुरा आउँछ जवाफ दिँदाखेरि। अर्को कुरा चाहिँ यहाँ जियोलोजिकलले भौगोलिक किसिमले चाहिँ राजनीति कार्यकर्ता छन् यहाँ, ठुला दुईवटा देशको छ होइन सिमाना, त्यसपछि वर्ल्ड शक्ति भएको चाहिँ अमेरिकादेखि लिएर चाहिँ युरोपियन युनियन, त्यसपछि डेली चाइना, यस्ता यस्ता चाहिँ केही नभए पनि पाकिस्तानमा सिआई के भन्छ नि, अब यो यस्ताले चाहिँ रिँगाइराखेको देश हो, उनीहरूले खेलिराखेको भूमि हो यो।
हजुर हजुर
त्यस कारणले अब राजनीति पनि काठमाडौँभित्र जति गर्न सक्यो त्यहीँ काठमाडौँमै हुन्छ। यसरी चाहिँ नि चलिरहेको छ। अब अहिले थाहा भयो युएसएआइडी रोकियो नि, त्यो रोक्दाखेरि कति कति नाङ्गे कतिले कहाँबाट के पाएको थाहा भयो होइन। त्यस कारणले म चाहिँ के भन्छु भने यो मेरो सुझाव चाहिँ कुनै पनि डेमोक्रेसी अथवा चाहिँ नि मल्टिपार्टी सिस्टम अथवा चाहिँ कुनै पनि सिस्टम हो, लोकतन्त्र गणतन्त्र जे भने पनि, राजतन्त्रै भने पनि यो कसैको डलरमा डिपेन्ड हुने किसिमको हुनु भएन। हाम्रो मौलिक हुनु पऱ्यो होइन। अझ चाहिँ हाम्रो चाहिँ चिनारी कसैले मेट्न नसकोस्। कसै परिवर्तनको लहर आयो, परिवर्तन लहर आयो, म चेन्ज गर्छु चेन्ज गर्छु चेन्ज गर्छु, कहिले चेन्ज गर्ने? धर्म परिवर्तन गरेर, धर्म परिवर्तन अब चाहिँ अब गरेर कहिले पढेर पोख्त भएर विश्वास दिलाएर आत्मसन्तुष्टि हुने।
यो यहाँले कुरा गर्दाखेरि अबको पछिल्लो समयको राजनीति परिस्थिति हेर्दाखेरि यहाँनिर त भनिन्छ कि धेरै दुई प्रकारको व्यक्ति भइरहेको छ, एउटा गणतन्त्र राजतन्त्र। अब फेरि राजतन्त्र फर्काउँछु भनेर सडकमा आन्दोलन गरिराख्नु भएको छ। यहाँले देख्नु पनि होला अस्ति 25 गतेको आन्दोलन यत्रो माहौल। अब फेरि 15 गतेदेखि अब फेरि अब जति पनि राजा ल्याउँछु भनेर राज संस्थाका पार्टीहरूले जति पनि हुनुहुन्छ उहाँहरूले जनआन्दोलन घोषणा गर्ने भनिसक्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले? राजतन्त्र आउँछ?
राजतन्त्र त अब यस्तो फ्याँक्दाखेरि विधि पुगेन, किनभने 100 वर्ष पुरानो कुनै पनि चिज रेफरेन्डम गर्नुपर्छ भनेर चाहिँ मन्दिर मठ मन्दिर त त्यसरी गर्छन्, युनेस्को ट्रिटीमा सिग्नेचर गरेको छ।
हजुर हजुर।
त्यस कारणले अब त्यो जनमत सङ्ग्रह गरेर चाहिँ नि फ्याँक्या भए त औपचारिकता पुरा हुन्थ्यो। त्यस कारण विधि पुर्याएर नफ्याँक्या हुनाले अब त्यो के हुन्छ भने रथानमा फ्याँकेको बच्चा बिउतेर कसैले स्याहार समार गरेर लग्यो भने त बिउतिन्छ नि, त्यस्तै हो।
तर यहाँ भन्छ नि कतिपय यस्तो पनि पक्ष छन्, अब राजतन्त्र कसरी आउँछ, किन आउँछ? एउटा छोरालाई सुधार्न नसक्ने व्यक्तिले नेपालको 3 करोड जनतालाई कसरी उसले हेर्छ, कसरी सुधार्न सक्छ? एउटा छोरालाई हेर्न नसक्ने व्यक्तिले देशलाई कसरी हेर्छ भन्ने तर्क पनि आइराखेको छ कि मैले यहाँनिर।
त्यो त सानो तर्क हो, सानो तर्क हो, त्यो सानो विचार हो, साँघुरो विचार हो।
सानो तर्क।
किनभने उसले पारसको कुरा गर्नुभयो होला होइन, पारसले आफ्नो लाइफ कसरी बिताउने, सार्वजनिक भएर चाहिँ नि त्यसरी चाहिँ कहिले साइकल के अरे रिक्सा चलाउने जस्तो पनि भएर हिँड्ने, कहिले कहिले चाहिँ नि झाडु लगाउनु पनि पुग्ने, कहीँ चाहिँ नि सप्ताहमा पनि हेलिकप्टर चढेर पुग्ने, कहिले मोटरसाइकल लिएर हिँड्ने, एउटा सार्वजनिक किसिमले सार्वजनिक लाइफ अनुसार चाहिँ नि चलिरहेको मान्छे हो। अब उसलाई चाहिँ नि यदि राजा बनाउनु पऱ्यो भने फेरि त्यो त सुध्रिँदै आउने, त्यो स्ट्यान्डर्डमा पुग्ने, त्यो चाहिँ नि आफ्नो चाहिँ नि बानी सुधार्ने होइन।
सुधार्नुहुन्छ भन्ने यहाँको विश्वास छ।
होइन
तर हिजो राजा हुँदाखेरि नै पनि, उहाँको बुवा राजा हुँदाखेरि, राजगद्दीमा हुँदाखेरि पनि उहाँ पारसको त्यति बेलाको गतिविधि, त्यति बेलाको हावभाव, त्यति बेलाको विभिन्न उहाँको क्यारेक्टरहरू त देखिएको हो नि होइन र? जनताले देखेको हो नि त।
होइन, त्यो गल्तीले भनौँ अथवा चाहिँ नि हाइलाइटमा आउनु भनौँ अथवा चाहिँ नि आचरणले भनौँ,
राजाको छोरा भएर हाइलाइटमा आउनु, राजा भएर अब हुनेहरूलाई भावी राजा हुनुहुन्थ्यो नि उहाँ त त्यति बेला त होइन?
होइन मैले हाइलाइटमा भन्न खोजेको कुरा त्यस्तो घटना सबैको छ क्या। एमालेको पनि कसैलाई नकाटी नरेटिकन हाइलाइट भए होइन, माओवादीको त्यत्रो लडाइँ लडेर आयो होइन।
होइन, माओवादीले चाहिँ एउटा अब जुन छँदाछँदैको राजतन्त्र बाँच्नको लागि जनता र जनताको लागि भनेर चाहिँ उता लडेर आए उहाँहरू त। राजतन्त्र फाल्नको लागिलाई चाहिँ उहाँले के गर्नुभयो, जनयुद्ध गर्नुभयो। अब राजाले चाहिँ कसलाई फाल्नको लागि उहाँले विभिन्न त्यस्तो क्यारेक्टर गरिराख्नु पर्थ्यो, त्यस्तो हावभाव गर्नुपर्ने थियो र उहाँहरू त अलरेडी गद्दीमा हुनुहुन्थ्यो, उहाँहरूको शासन थियो।
होइन होइन होइन, मैले के भने नि जनयुद्ध लड्नु त चाहिँ कतिको फाइदा थियो के थियो, राजतन्त्र होइन, मान्छे मार्नु त फाइदा त होइन, हत्या हिंसा त फाइदा होइन।
भनेपछि जनयुद्ध लडेर फाइदा भएन, फाइदा छैन,
मेरो विचारमा चाहिँ के भने मैले विरोध गरेँ होइन, बदल्न पर्ने थियो, तर उहाँहरू आएर बदलिएन नि त। त्यो म आफै डराउँथेँ माओवादी देखेर, एउटा सानो माओवादी देखेर।
केही बदलिएन।
बदलियो, बोल्न पाउने भनेको छ, हिँड्न पाउने भनेको छ, त्यो त पहिले पनि थियो, मेरो विचारमा त पहिले पनि थियो त्यो।
पहिला यसरी राजाको पक्षमा यसरी डिफेन्ड गर्न पाइन्थ्यो त? पहिला पाउँथेन नि,
होइन, अहिले पनि चाहिँ नि के अरे प्रचण्डलाई चाहिँ गाला हानेर उसलाई ओलीलाई हिर्काएर स्वतन्त्र हुने, लोकतन्त्र चाहिने, राम्रो हुने त होइन नि।
तर हिर्काउनु त राम्रो होइन नि त।
होइन, जुत्ताले हिर्काउनु पनि राम्रो होइन, किन समातेर थुनिन्छ त। अब उ बेला मान्छे मार्नु पनि चाहिँ नि नराम्रो हो, अहिले पनि त्यो बेला पनि। तर अब के छ भन्दाखेरि
त्यति बेला त मान्छे मार्दाखेरिको कुरो आयो, त्यति बेला त सरकारले पनि मारेको होइन नि, एकतर्फी मरेको र दुईतर्फी होइन र?
लडाइँ नै भयो, दुईतर्फीको लडाइँ नै भयो, त्यो हुनु हुँदैन थियो होइन।
त्यही त, दुईतर्फी हो नि त।
तर राजा भने त तपाईँको होलेरीमा चाहिँ नि सैनिक दिन हुँदैन, सबै मार्ने, कसलाई मार्ने, नेपालीलाई मार्ने होइन, हामी नेपाली नै मर्ने होइन भनेर रोक्यो त राजा त एउटा सोच विचारको मान्छे होइन। अब म राजतन्त्रको कुरा, म राजा आएर मैले कुनै मन्त्री पाउने होइन, कुनै चाहिँ पद पोजिसन ताकेको छैन होइन। म अहिले 67 वर्ष भइसक्यो, मेरो चाहिँ अब लाइफ अब गयो, अब बाँकी भनेको अलिअलि केही गर्न सकिन्जेलसम्मको हो, त्यसपछि चाहिँ नि घर आँगन पनि परदेश हुन्छ भन्छन् होइन। अब म
अब तपाईँ भन्नुहोस् ठ्याक्कै, राजा चाहिने कि गणतन्त्र चाहिन्छ? ल भन्नुहोस् ठ्याक्कै।
होइन, यो हामीलाई त चाहिने त अब यस्तो नि, अब म अलिकति
अब के चाहिन्छ ठ्याक्कै भन्नुहोस् न। होइन, हामीलाई नभन्नु, सबैले त रुचाएका छैनन् नि त।
सुन्नुहोस् न, अब म चाहिँ नि के कस्तो मान्छे भने अलिकति सेन्टरिस्ट पनि हो, बिचमा बसेर बोल्ने,
बिच होइन, बिचमा होइन, ठ्याक्कै भनिदिनुहोस् न, अघि पछि होइन कि ठ्याक्कै भनिदिनुहोस्। भन्छ नि तातो चिसो होइन कि तातो भनिदिनुहोस् कि चिसो भनिदिनुहोस् ठ्याक्कै।
यहाँ ठ्याक्कै बोलेर मिल्ने कुरा होला, तर चाहिँ नि फाइदा छैन। किनभने अब यहाँ रिकन्सिलिएसनको कुरा आइरहेको छ, सङ्क्रमणकालीन न्यायको कुरा आइरहेको छ, त्यो एउटा पास गर्न सकिरहेको छैन, त्यसलाई डिसिजन दिन सकेको छैन।
किन?
आज कति वर्ष भयो चाहिँ एउटा अधिकारी मरेर के अरे लास थन्किराखेको छ। यस्तो देशमा अब चाहिँ तपाईँको नाल लगेर के अरे खोलामा हालिदिएको छ, यसरी गन्ध दुर्गन्धित भइरहेको छ। आफै यस्तो सुन्दर देशमा दुर्गन्धित हुने होइन, सुगन्धित हुनुपर्ने हो। त्यस्तै अब त्यो लास चाहिँ अब चाहिँ अहिले सङ्क्रमण न्याय कानुन चाहिँ मिलाएर चाहिँ हटाइहाल्नु पऱ्यो होइन। अब एउटा चाहिँ जसले गोली खायो त्यो चाहिँ घाइते भयो, ऊ चाहिँ अरबतिर जानु पऱ्यो अरे। यहाँ चाहिँ फेरि चैततिर प्रवेश गरेकाहरू पनि माओवादी भए, प्रजातन्त्रवादी भए। त्यसरी के भने त्यो दुःख गर्ने मान्छेहरू, गोली खाने त्याग तपस्या गर्नेहरू चाहिँ केही पनि भएनन् भन्ने कुरो छ क्या। त्यस कारणले यी सबैको मूल्याङ्कन गर्नु पऱ्यो, यिनीहरूले पनि राहत पाउनु पऱ्यो होइन।
अब फेरि
ठिक छ, रिकन्सिलिएसन हुन्छ नि, हामी एक आपसमा मेलमिलाप गर्नु भने त्यो त राजा चाहिन्छ क्या, अरूले सक्दैन
भनेपछि यहाँको भनाइ राजा चाहिन्छ, राजा आउनुपर्छ भन्ने भने यहाँको।
होइन। रिकन्सिलिएसन गर्न त राजाले चाहिँ दुइटै पक्षलाई, राज्य पक्षमा को थियो त्यति बेला सरकार प्रमुख होइन, सरकारका मन्त्रीहरू
तर हिजो पनि त गर्न त नसकेको नि त राजाले, होइन र?
होइन, त्यो त माओवादी थिएन नि त यहाँ,
माओवादी त आन्दोलनमा थियो, लिएर गर्न सक्थ्यो नि त त्यति बेला चाहेको भए त राजाले।
आन्दोलन मात्रै होइन युद्धमा थियो होइन। उनीहरू गएको थियो, प्रकाश चन्द्र लोहनी र कमल थापाहरू गएर कुरा त गरे भने भार के अरे के भन्छ भारपुरी के भन्छ टेम्पुरी के भन्छ के ठाउँमा गयो होइन, हामीले अमेरिकाबाटै हेर्थ्यौँ त्यो।
हजुर।
त्यस कारणले के छ भने वार्ता गर्न खोज्या हो र माओवादीले पनि हामी नोकरसँग गर्दैनौँ, अहिलेको सरकार नोकरशाही हो, राजासँग डाइरेक्ट गर्ने भन्ने कुरा पनि होइन, हल्ला सुने हो है यहाँले। त यस्तो त्यति बेला हुन खोजेको बिग्रियो, हुन खोजेको बिग्रियो हो है। अब अहिले तपाईँको फेरि चाहिँ त्यो इजरायल त्यत्रो गाजा क्षेत्र किन त्यो तहस नहस फेरि 413 जना मान्छे मारिदिइसक्यो। यो त के हुन्छ भने तपाईँको युद्ध चर्काउने काम मात्रै हुन्छ कि मैले यो राजा चाहिँदैन, राजा के अरे पार्टी चाहिँदैन, गणतन्त्र चाहिँदैन भन्यो भने त युद्ध चर्काउने मात्रै कुरा आउँछ।
अब भनेपछि ठ्याक्कै भन्दा राजा आउँछ नि त।
राजा आउनलाई त अब चाहिँ फ्याँकेको विधि पुगेको छैन भने नि मैले, अब त्यो राजा त मानिरह्यो, उनको जनमत थिएन होइन। त्यो दोस्रो पल्टको चाहिँ नि पहिलो चुनाव के अरे संविधान सभाको चुनावमा पहिलो चरण सफल नभएर दोस्रो घोषणा भयो नि विघटन, त्यति बेलै राजा आउनु पर्ने हो। किनभने राजालाई फ्याँक्ने त उही आफै विघटन भयो पहिलो संविधान सभा। त्यति बेलै म चुनाव लडेको थिएँ किर्तिपुरबाट 10 नम्बर क्षेत्रबाट, त्यति बेला मैले भनेको थिएँ मिडियालाई, अब यदि राजासँग फौज थियो, राजासँग चाहिँ बल थियो, तागत थियो, गर्न सक्थ्यो, आँट थियो भने पछाडि मान्छे भने अहिले राजाले ठिक छ मैले माने, पहिलो संविधान सभाले फ्याँक्यो म माने, अब फेरि म चाहिँ त्यो संविधान सभै नरहेको अवस्थामा त्यो कानुन मैले मान्नु पर्दैन, म चाहिँ नारायणी खाली गरेर फर्किन्छु भने अब पछाडि शक्ति भएको मान्नु पर्थ्यो नि।
माने अब सम्भव छ कि छैन ठ्याक्कै भन्नुहोस् न, सम्भव छ कि छैन?
अब अहिले असम्भव त केही कुरा नि हुँदैन, तर हेर्नुहोस् अब राजा मासेर मात्रै पनि यहाँ विकास हुँदैन, शान्ति हुँदैन।
छैन।
हाम्रो चिनारी हो यो राजतन्त्रको चाहिँ के छ भन्दाखेरि यो देश एकीकरण
शान्ति र विकास त हिजो राजा हुँदाखेरि पनि त भएको त थिएन नि त, भएको थियो त?
अब थिएन भने दल र राजा मात्रैको बिचको राजतन्त्र बिचको मात्रै लडाइँ थियो होला।
थिएन नि, कि थियो कि थिएन भनिदिनुहोस् ठ्याक्कै।
र आज त हरेक क्षेत्रमा चाहिँ नि अधिकार दिन्छु भन्दाखेरि, गठन गरेर चाहिँ राज्य दिन्छु भन्दाखेरि चाहिँ नमिलेर हेर्नुहोस् दलित डिभाइडेड छ, ब्राह्मण क्षेत्रीहरूलाई दुश्मन लागिरहेको छ, त्यसपछि चाहिँ तपाईँको जनजातिहरू अलग छ, लिम्बुवान खुम्बुवान भन्ने छन्, अब चाहिँ मङ्गोलियन छन्, यी यथावत चाहिँ कुराहरू चाहिँ नमिलिराखेको अवस्था छ। अब राजालाई मात्रै दबाएर त केही हुनेवाला छैन। राष्ट्रपति दुनियाँको छोरो भयो भनेर चाहिँ भन्दा राजा ल्याएर होइन राजालाई पनि सबैलाई मिलाएर राख्ने कोसिस गर्नु राम्रो हुन्छ मेरो विचारमा। रिकन्सिलेसन हुन्छ। राजाबाट चाहिँ के भन्दाखेरि महा अभियान चाल्ने र त्यो क्रममा चाहिँ सबै गोली लागेको, जनयुद्धमा घाइते भएको होस्, हराएको सैनिक होस् या चाहिँ पिएलए होस् होइन, यिनीहरू चाहिँ सबैलाई चाहिँ राहत दिएर हुन्छ।
तर यो राजा ल्याउने राजा ल्याउने भन्छन्, तर जो राजा ल्याउने भन्ने होइन, मतलब बाहिर आइराखेको छ नि त, हल्ला त आइराखेको छ, राजा ल्याउने भनेर चाहिँ धेरै व्यक्तिहरू उठिराख्नु भएको छ, धेरै राजा समर्थनहरू राजा ल्याउनुपर्छ भनेर उठिराख्नु भएको छ, तर उहाँहरू एकजुट हुन सक्नुहुन्न, उहाँहरूमै फुटावट छ।
मैले राजा ल्याउने त भनेको छैन,
अनि राजा चाहिँ कसले ल्याउने, कसरी ल्याउने?
त्यो मैले सुने नवराज सुवेदीको अध्यक्षतामा गठन भयो अरे, अहिले त्यसमा चाहिँ कोही पनि मिलेन भन्ने कुरा आइरहेको छ होइन।
अब हेर्नुहोस् त, राजा ल्याउँछु भनेर उफ्रिने कमल थापा, ऊ राजेन्द्र लिङ्गदेन, उहाँहरू, अब उहाँहरूलाई नै राजाले गनिदिनु भएन, उहाँहरूलाई नै आउट गरिदिनु भयो होइन र?
नेतृत्व चाहिँ नै मानेन कसैले, त्यो कुरो त्यति फरक हो
राजाले नमानिदिएपछि त सकिगयो नि त,
होइन। त्यो अलिअलि अलिअलि फुट हुँदाखेरि हामीले त्यसलाई चर्को गर्नु हुँदैन।
होइन र? होइन भने अब त्यो राजा
अब त नवराज सुवेदी यत्र दिन्छ चाहिँ कहाँ थिए होइन,
गुमनाममा बसेको मान्छेलाई हेर्नु त।
पञ्चायतकालमा चाहिँ नि उनको राज्य चलेको थियो, उनी प्रधानमन्त्री हुँदै थिए दोस्रो खेपमा।
अँ अँ अँ
अब चाहिँ त्यो त्यस्तो मान्छे अहिले हराएको मान्छे, त्यति बेला डर त्रासले लुकेको मान्छे, अब चाहिँ आफ्नै पञ्चायतदेखि डराइरहेको मान्छे ल अहिले तानेर ल्याएर चाहिँ अध्यक्ष बनाएर त कसले मान्छ त?
अँ।
उहाँको
अब मान्दै भनेपछि एउटा राजाले भनेको कुरा राजा ल्याउनुपर्छ भन्ने कुरा सबैलाई थाहा थियो नि त हिजो होइन? राजा आएपछि राजाको कुरा सबैले मान्नुपर्छ, हाम्रो कुरा राजाले सुन्दैन नै भन्ने त थाहा थियो नि त। अनि अब राजा ल्याउँछु भन्ने, अनि फेरि त्यही राजाले भनेको कुरा नमान्ने, यस्तो पनि हुन्छ त
होइन, राजाले भने नमाने हो कि के अरे त मलाई स्पष्टीकरण कतै पनि थाहा छैन र म आवश्यक पनि छैन।
होइन? यही आएको छ, यही आएको छ बजारमा होला, यही बजारमा यही आएको छ होला, यही आइरहेको छ।
तर म चाहिँ के भन्छु भने राजालाई पनि ल्याएर यो देशमा चाहिँ नि उनको वंशजले पृथ्वीनारायण शाहले लडेकै हो, एकीकरण गरेकै हो। पाटनको राजालाई पनि चाहिँ ल तिमी लड्छौ विदेशीसँग भने म लड्दिनँ, जो अङ्ग्रेजबाट जोगाउनु पऱ्यो भनेकै हो होइन। नलडेपछि के अरे झारफुक गर्ने मान्छे चाहिँ पास्टर योसेफलाई ल्याएर राखेर दरबारमा झारफुक गरेर छोप्ने व्यथा चाहिँ थियो अरे कि राजा मल्लको। त्यसरी राखेर चाहिँ गर्दाखेरि उसलाई त्यो पाटन लिएर चाहिँ लखेट्दाखेरि रिसले लेखा हो, पृथ्वीनारायण शाह विरुद्धमा लेखेको हो। तर पृथ्वीनारायण शाहले अब राजा आफै भएको ढाल तरबार बोकेर हिँडेर चाहिँ देश एकीकरण गरेको हुँदै हो। त्यस कारणले अब त्यसको पुस्तालाई हामीले एउटा चिनारीको सिम्बोलिक रूपमा होइन, नेसनल युनिटीको रूपमा सबैले मान्दा राम्रो हुन्छ भने अब त्यसलाई फेरि ए हामी दुनियाँको छोरो राष्ट्रपति हुने छोडेर भोलि म पनि राष्ट्रपति होला नि त, तर त्यो सेल्फिसमा म जान्न। त्यो के भन्दाखेरि एकीकरण मात्रै कुरा पनि नगरौँ। अहिले चाहिँ हामीलाई के चाहिएको छ, नेसनल युनिटी चाहिएको छ होइन। सिम्बोलिक को हो, कसलाई राख्दा हुन्छ? त्यो अब पारसलाई त नस्वीकार्ने भनेपछि अब राष्ट्रपतिलाई कसले स्वीकार्छ होइन? विधेयक पास गरे पनि पास गर्यो भन्छन्, विधेयक पास गरेर नै रोक्यो भन्छन्, डिक्टेट गर्यो भन्छन्, लालमोहर त लाउनै पर्छ। राजा कहाँ जाँदाखेरि के हुन्छ नि, अब राजाले चाहिँ नि यसो मान्दैनन् भनेर चाहिँ नि पार्टीगत कुरा नभएर त्यो कन्ट्री कुलर हुन्छ क्या, देशैभरिको हितको लागि काम हुन्छ। त पार्टीले जे गर्यो त्यो गर्नु पऱ्यो राष्ट्रपतिले त होइन। त्यस कारणले अब राजाले चाहिँ प्रधानमन्त्री मन्त्रीहरूलाई पनि बोलाएर चाहिँ यसो मिडियाको अगाडि तपाईँहरू साथी राखेर के गरे यो, म त केही गर्न खोजेको होइन, त तपाईँहरू नाम आयो नि बाहिर भ्रष्टाचारको भनिदियो भने नि एउटा कन्ट्रोल नियन्त्रण हुन्छ, डर हुन्छ, त्रास हुन्छ। अब पार्टीले त गुन्डा पनि पाल्नै पर्छ, मार्ने मान्छे मार्ने पनि पाल्नै पर्छ, करप्टिस पनि पाल्नै पर्छ, सबै कुरो गरेर मात्रै पार्टीलाई चाहिँ फन्डिङ हुन्छ होइन।
त्यो नभई हुँदैन।
त्यो नभई त हुँदै हुँदैन, पार्टी चल्दैन। त त्यस कारणले पार्टी रोज्ने हो भने त त्यो पार्टीमा त्यो चलाउनै पर्छ, नत्र कसरी पार्टी बलियो हुन्छ, एक आपसमा प्रतिस्पर्धा गर्न सक्छ, कम्पिटिसन पावरै हुँदैन। त्यस कारणले यो क्रम रहिरहन्छ। हेर्नुहोस्, एकतिर पुलिसको पनि स्मार्टनेसको प्रगति भइरहेको हुन्छ, उता गुन्डाहरूको, चोरहरूको, फटाहरूको, हत्याराहरूको पनि भइरहेको हुन्छ। यो दुईवटा शक्तिको कम्पिटिसन हुन्छ। अब प्रशासनिक क्षेत्रमा पनि करप्सनको हुन्छ नि, कुन बाटो गर्ने, कसलाई साथी राख्ने, कसलाई गर्ने, कसलाई गर्ने, कसलाई कसले सिग्नेचर गर्दा हुन्छ, ऊ मात्रै पर्छ, हामी नपर्ने, दुनियाँ खोजी नीति गरेर मात्रै करप्सन हुन्छ। करप्सन, क्राइम र कोइन भनेको एउटै तहका कुरा हुन् क्या, एउटै पाताका दुईवटा सिका।
भनेपछि यहाँको भनाइ चाहिँ राजा चाहिँ आउनै हुन्छ,
आउँदै हुनुहुन्छ, कस्तो तयारी छ होइन, आउँदै हुनुहुन्छ भन्ने कुरा कस्तो तयारी छ, मैले जुलुस त देखेँ ठुलै होइन, तर अब प्रिपेयर कस्तो छ, आउने नआउने निर्णय कस्तो छ।
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ।
मैले त के भनेको छु भने अब उहाँहरूले अब रेफरेन्डम गर्नु भएन अथवा कुनै विधि पुर्याएर चाहिँ फ्याँक्नु भएन, तर हामीले चाहिँ एउटा विधि पुर्याएर आएनौँ भने फेरि 1 लाखले राख्ला, 2 लाखले निकाल्ला, त्यो चाहिँ परिस्थिति फेरि आउला, त्यो चाहिँ गर्नु हुँदैन भन्ने मेरो सुझाव हो।
अब 15 गतेदेखि यो दुर्गा प्रसाईको टिम जति पनि राजा ल्याउनुपर्छ भनेर अहिले उहाँहरू लगभग कमल थापा, राजेन्द्र लिङ्गदेनहरू लगभग एक भइसक्नु भएको छ। अस्ति उहाँ एयरपोर्टदेखि राजालाई स्वागत गर्दाखेरि उहाँहरू सबै जानुभएको थियो, एकजुट हुनुभएको थियो। उहाँहरूले अब 15 गतेदेखि जनआन्दोलन घोषणा गरिदिने अरे राजा ल्याउनको लागि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब जनआन्दोलन त समाजवादीहरूले पनि गरेका छन् होइन, यता अब उहाँहरूले गर्नुभयो, अब उहाँहरूले गरेकोमा फेरि अब नेतृत्व चेन्ज हुन पर्ला फेरि है
राजा ल्याउनको लागि जनआन्दोलन गर्नुपर्ने हो त?
होइन। फ्याँकेको हुनाले र जनआन्दोलन बारम्बार परिवर्तन भइराखेको जनआन्दोलनको कारणले
अब राजाले त्यो राजा ल्याउनलाई लागि जनआन्दोलन भनेपछि त्यो त नेतृत्व कसको हुन्छ? राजाकै हुन्छ त होइन?
राजालाई त ल्याउने भनेको हो, तर राजाले नेतृत्व गर्ने भने होइन।
अहिले उहाँले भनिसकेपछि उहाँले भन्नु पर्थ्यो नि त, म आउनको लागि यो गर्नु पर्दैन, तपाईँले नगर्नुहोस् भन्नु पर्थ्यो नि त होइन र?
राजाले भनिरहेको छन् नि, राजा राजा हो देश बचाऊ भन्दाखेरि त्यो नभन, त्यो भन्ने कुरा होइन।
के भन्नुभयो? राजाले देश बचाएको छ नि त, हिजो बचाएको हो र राजाले देश?
राजाकै पालामा होइन, यो विभिन्न सन्धि भएको, कोशी सन्धि भए, महाकाली सन्धि भए, विभिन्न सन्धि उहाँकै पालामा भएको होइन र यो बचेको हो त? राजाकै पालामा होइन त विभिन्न कल कारखानाहरू, त्यत्रो हेर्नुहोस् त, हेटौँडा सिमेन्ट उद्योग भए, चुरोट कारखाना भए, बाँसबारी जुत्ता भए, गोरखकाली टायर भए, विभिन्न उहाँकै पालामा सकिएको होइन, राजाकै पालामा सकिएको होइन र?
होइन, यो त प्राइभेट सेक्टरलाई दिएको त
उहाँले बचाएको चाहिँ के छ ल भनिदिनुहोस् न।
प्राइभेट सेक्टरलाई दिएपछि बिग्रिया हो त्यो।
त्यही त सकिएको हो नि त, राजाकै पालामा हो नि त।
राजाले होइन नि त, राजाले होइन नि त,
अब राजाको उहाँको पालामा ल मेरो घरमा मेरो बाउ हुँदाखेरि सबै कुरा बेचिएको छ भनेदेखि यो मेरो बाउलाई चाहिँ होइन, यो मैले गरेको भन्न मिल्छ त?
राजा होइन, राजाको पालामा चाहिँ त्यो बेचिएको होइन, खत्तम गरेको होइन, होइन।
राजाकै पालामा होइन, कसरी होइन?
यो चाहिँ 46को परिवर्तनपछि चाहिँ नै धेरै भयो भन्ने कुरा छ।
सबै सन्धिहरू भएको त राजाको पालामा हो नि त। राजा गएको त कहिले? यो त 62 63मा त हो, त्योभन्दा अगाडि नै सन्धि भएको नि यिनीहरू।
65-63 अगाडि त राजाले एउटा चाहिँ नि त्यस्तो केही गरे जस्तो मलाई कुनै सन्धि सम्झौता गरे जस्तो लागेन मलाई।
उहाँ त हुनुहुन्थ्यो नि त, राजा त हुनुहुन्थ्यो नि त। ल सबै सन्धि त 62 63भन्दा अगाडि नै छ।
होइन, त्यो चाहिँ म त्यसो पर्फेक्ट छैन, तपाईँले सोधेको कुरा मैले चाहिँ थाहा नभयो, म बोल्दिनँ त्यो विषयमा होइन। कुनै सन्धि सम्झौता राजा ज्ञानेन्द्र पाला भयो जस्तो मलाई लाग्दैन।
राजाको ज्ञानेन्द्र होइन, उहाँहरू महेन्द्र भयो, जो वीरेन्द्र भयो, उहाँहरूको पालामा भएको थियो।
महेन्द्र पाला त झन् बरु इस्टाब्लिस भयो, स्थापना भयो नि त धेरै रबर उद्योग के भन्ने त
महेन्द्रको पालामा त भए, तर वीरेन्द्रको पालामा आइसक्दाखेरि, अहिले ज्ञानेन्द्रको पालामा आइसक्दाखेरि सबै सकिए पनि फेरि राजाको पालामा सकिए।
46बाट हो, 46बाट हो। होइन, राजा त संवैधानिक भइसकेको थियो नि त्यति बेला, राजाको अर्डर चल्दैन थियो, राजाको आदेश परमादेश चल्दैन थियो नि त्यति बेला।
उसो भने चल्दैन भनेदेखि अब किन चाहियो त फेरि राजा? फेरि
अहिले राष्ट्रपति जस्तै हो, राष्ट्रपति जस्तो ठाउँमा चाहिँ नै एउटा
त्यो मूर्ति जस्तो राख्नको लागिलाई यत्रो आन्दोलन किन?
त्यही त जनताले मन पराएपछि त राष्ट्र के फरक पऱ्यो र, के गाह्रो हो? जनताकै छोरो जनताकै छोरो, त्यो रट किन लाउनु पर्यो, त्यो रटन किन लाउनु पर्यो?
कसरी जनताको छ राजा हो उहाँ र?
होइन होइन, अहिले राष्ट्रपति हो भने जनता छोरो हुन्छ, जनता छोरो भन्ने
जनताको छोरो पनि बस्न पाउनुपर्छ भनेर आएको।
त्यही त जनता छोरो राष्ट्रपति नै हुँदाखेरि नै के हुन्छ र, सबै जनता छोरो त हुनु पाउने होइन। त्यहाँ टाढाबाट चाहिँ जो चाहिँ अगाडि पार्टी दलको चाहिँ नेतृत्व गरेर चाहिँ गएको छ, दलले सिफारिस गरेर बन्ने हो त्यो होइन।
क्षमता र शक्ति पुग्यो भने जो पनि जान सक्छ, भोलि तपाईँ पनि जान सक्नुहुन्छ।
त्यो त
जनताले चुन्नुभयो भनेदेखि होइन, जनताले पत्याउनु भयो भने जान सक्नुहुन्छ नि तपाईँ पनि।
त्यो कोरा कल्पना मात्रै हुन्छ।
होइन होइन, जनताले पत्याउनु भयो भनेदेखि त जान सक्नुहुन्छ नि त।
त्यो त पत्याउनलाई नि त मैले
राजा बन्नको लागिलाई जनताले पत्याएर म राजा बन्छु भन्दा भयो त?
होइन, म सुन्नुहोस् न, दलहरूले यत्रो काम गरिरहेका छन्, दलहरूले त्यत्रो पार्टी कम्पिटिसन गरेर चुनाव लडेर आएका छन्, अब म चाहिँ हुन्छु भनेर कोरा कल्पना त गर्नु हुँदैन।
भएन नि त।
मलाई राष्ट्रपतिले भन्दै जानु त म भएन, त्यो त राष्ट्रपति उनीहरूले चाहिँ चुनेको मानेको जानेको बुझेको मान्छे चाहिँ लाई बनाउँछ, अथवा त्यसलाई चाहिँ जसले विरोध गरिरहेको छ उसले चाहिँ यसलाई थन्काइदिनु पऱ्यो भने बनाइन्छ, प्रान्त प्रमुख बनाइन्छ, राष्ट्रपति बनाइन्छ, यस्तो होइन। कसलाई चाहिँ टपरी राखिदिनु पर्छ दुनो सोझ्याएर, त्यो मात्रै हुन्छ। हेर्नुहोस् त, हामी चाहिँ नै राष्ट्रपति हुने भनेर सपना देखेर चाहिँ राष्ट्रपति गणतन्त्र सपोर्ट गर्नुपर्छ भन्ने छैन क्या।
अब अन्तिममा छौँ। हिजो 25 करोडभन्दा बढी पैसा पक्रियो ट्रकमा, हेर्नुहोस् त, एक ट्रक पैसा पक्रियो। नेपालमा पैसा छैन, आर्थिक मन्दी भइराखेको छ अहिले होइन, मान्छेलाई बिहान के खाउँ बेलुका के खाउँ भइराखेको छ, तर यहाँनिर ट्रकको ट्रक पैसा पक्रिन्छ। यी पैसा कहाँदेखि आए?
पैसा हेर्नुहोस् न अहिले,
तपाईँ धेरै ठाउँमा घुम्नुभएको छ, धेरै बुझ्नुभएको छ, तपाईँ एउटा खेलाडी हुनुहुन्छ, खेलाडीको नाताले हरेक ठाउँमा पुग्नु भएको छ, हरेक कुराहरू बुझ्नुभएको छ। तपाईँ पनि अहिले चाहेदेखि खेल खेलाउन तयार हुनुहुन्छ होला, पैसाकै कारणले पनि रोकिन सकेको हुन्छ, तर यहाँ हेर्नुहोस् त ट्रक ट्रक पैसा चाहिँ पक्रिन्छ अब हेर्नुहोस् त।
अब त्यही त अब अनिल शाहले भन्नुभएको थियो रविको पार्टीमा जुन आएको खलल छ अथवा चाहिँ सहकारी उसले खायो करम भनेर, अब त्यो सानोतिनो चाहिँ मान्छेलाई त हामी खोजी गर्दैनौँ, सानोतिनो रकमलाई त हामी खोजी गर्दैनौँ, उनीहरूको पैसा तिर्नुपर्छ, मकै फुलेर बेचेर गरेर जम्मा गरेका मान्छेहरूलाई चाहिँ हेरेर दिने। तर त्यो करोड करोड राख्ने मान्छे को हुन्, कहाँबाट आएर राखेको त्यो पैसा सहकारीमा भनेर उहाँले खोजी गर्नुभएको छ नि। त्यस कारणले त्यस्ता कुराहरू अरूले पनि उठाउनु पऱ्यो, रविलाई पनि राहत होला त्यो भयो भने। त्यस कारणले यो पैसा चाहिँ तपाईँको करप्सन भएर चाहिँ नि लुकाएको पैसा हो। त्यसबाट चाहिँ फेरि अहिले सुनको भाउमा चाहिँ नि एकदम आकाश पातालको भइरहेछ बढ्ने घट्ने।
भइरह्यो।
त्यस कारणले अझै नै उता ट्रम्पले एकपल्ट चाहिँ कन्ट्रोल गरेको थिए, सट्ट 1.50 गरेको थियो, 2 पुगिसक्यो। अब अहिले चाहिँ फेरि लडाइँ नै सिज फायर होला जस्तो, फेरि आजबाट चर्क्यो गाजा। त्यस कारणले यसमा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा उत्पादन हुने चिजहरू अन्तर्राष्ट्रिय क्षेत्रको वातावरणले लडाइँ र शान्तिले यसलाई के भन्छ नि फरक पार्छ क्या, तलमाथि गर्छ भाउ बढ्ने। हाम्रो त केही पनि छैन उत्पादन होइन, हामी त आगो मुस्लो निस्क्यो भने नि त्यो ग्यास खरबौँ रुपियाँ खर्च गरेर त त्यसलाई निकाल्न सक्दैनौँ, त्यो छैन।
व्यवस्थापन गर्ने क्षमता छैन भन्न खोज्नुभयो।
अर्कालाई दियो भने ऊ आएर अड्डा जमाइदिन्छ होइन। अब भैँचालो यही देशमा जान्छ, के अरे त्यो खोलेको चाहिँ नि धेरै, अब अलिअलि खोलेर त पैसा पुग्दैन, धेरै खोलेर चाहिँ नि थोत्रो देशलाई हिमालहरू खस्ने किसिमले चाहिँ नि हल्लिँदाखेरि चाहिँ भैँचालो आउँदा त लल्लुत सबै खत्तम हुने किसिमले जान्छ। युरेनियम छ अझ मुस्ताङमा, त्यो निकाल्न थालेर हुँदैन नि, यति लाख टन 2 लाख टन निकालेर त हुँदैन, पैसा पुग्दैन लगानी।
पुग्दैन।
त्यस कारणले हाम्रो चाहिँ भएको पनि होइन, हामीले चाहिँ निकाल्न सक्दैनौँ। त्यस कारणले सियो पनि बन्दैन यहाँ, खुर्सानी पनि 15% मात्रै यहाँ उत्पादन हुन्छ, चुल्हामा खाने खुर्सानी, सागसब्जी बन्दकोपी यस्तो सबै इन्डियाबाट भरभर पर्नुपर्छ। मैले होइन जियोलोजिकल कुरा होइन, यो भू राजनीतिले पनि हामीलाई असर पार्छ।
हजुर।
अब अहिले तपाईँले भनिहाल्नुभयो अझै नै राजा आउने नआउने भन्ने कुरा छ नि। अब यो यसमा योगी आदित्यनाथको पनि फोटोहरू आयो र्यालीमा भन्ने कुरो सुनेको छु र म बोली पनि सकेँ।
आयो होइन, आइसकेको छ, तपाईँले देख्नु भएन,
होइन, म चाहिँ कुनै काममा थिएँ, र्याली समष्टिगतमा र्याली चाहिँ हेरेँ मैले, तर चाहिँ त्यो को को उभिएका छन् के के गरेका छन् त्यो डिटेलमा हेरेन।
पुरै भाइरल भइराखेको छ। त्यो चाहिँ निहालेर हेरिएन।
अब म पनि
अब ठ्याक्कै भनिदिनुहोस्, ठ्याक्कै भनिदिनु, राजा कि राष्ट्रपति? ठ्याक्कै भनिदिनुहोस्, होइन व्याख्या नगरिकन
म त राजा भयो भने नेसनल युनिटी हुन्छ, नेसनलको
भन्ने यहाँको भनाइ छ राजा
मैले कुनै फाइदा खोजेर भने होइन, देशको हितका लागि।
चाहिँ राजा चाहियो।
अब यसरी नै सधैँ र्याली जुलुस गरेर म त पर्यटन प्रवर्धन गरेर हिँडेँ मान्छे, के अरे पर्यटनको दूत भएको मान्छे होइन। अब चाहिँ नि म चाहिँ के चाहन्छु नि, यो देशमा शान्ति, सुरक्षित, ग्यारेन्टी, चाहिँ नि सुन्दरताको बचावट, नेचुरली हाम्रो पहिचानहरू, सिम्बोलिन नेसनल युनिटीहरू चाहिँ नि हाम्रो आइडेन्टिटीहरू, इन्टेग्रिटी, एकाउन्टेबिलिटी कसरी चाहिँ नि अब युरोपतिर त्यस कारणले यस्तो यो नथन्किकन यसलाई साम्य नपारिकन चाहिँ नि हामीले चाहिँ नि माओवादीलाई मात्रै 17,000 मार्यो, युद्ध लडेर आयो, हत्या हिंसा गर्यो भनेर हुँदैन क्या। त्यो आवश्यक
सबै मिलेर यसलाई चाहिँ सामे गर्नु पर्यो, छानबिन गर्नु पर्यो, टुङ्गो लगाउनु पर्यो।
यसलाई छानबिन होइन, यसलाई छानबिन भने मतलब को को इन्भल्भ थिए, अब चाहिँ कुन जुन औँला बिखला त्यो झर्नु पऱ्यो। त्यसले चाहिँ नि अब नेतालाई पनि गालेको छ, अझ सैनिकलाई पनि छोएको छ होइन, पुलिसलाई पनि छोएको छ। अब चाहिँ के भन्छ नि, राहत पाउनलाई राहत दिनु पऱ्यो, अनि त्यसपछि माफी पाउनलाई माफी पाउनु पऱ्यो, र टोटल्ली समष्टिगत रूपमा सम्पूर्णलाई राजाले आम माफी दिनु पऱ्यो। अब राष्ट्रपतिले दिएर मान्दैनन्, एउटा पार्टीले दिएर मान्दैन, राष्ट्रपति एउटा पार्टीको।
मान्दैन। हुन्छ सर, हजुर हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
हजुर।